आज मिरिक आइपुग्नु भएको छ इन्टरनेसनल टुरिज्म डेको निम्ति है, के कस्ता सम्भावनाहरू मिरिकले बोकेको छ र जिटिएले थप टेवाहरू के पुर्याउन सक्ने स्थिति देख्नुभयो त?
आज यो वर्ल्ड टुरिज्म डेमा हाम्रो जिटिएबाट र यहाँको टुरिज्म स्टेक होल्डरसँग मिलेर वर्ल्ड टुरिज्म डेको एउटा समारोह थियो। त्यो समारोहमा मलाई बोलाएको थियो, समारोहको लागि म आएको थिएँ। र मैले भने टुरिज्म मेन नै हामी टुरिज्म सेक्टरलाई अगाडि लानु नै पहाडलाई शान्ति बनाउनु, पहाडलाई जहिले पनि शान्तिमै राख्नुपर्छ। हेर्नुहोस्, 5 वर्षमा कति होमस्टेहरू बढेर गयो, कति स्टेक होल्डर्सहरू हामीले मतलब अगाडि काम गरिरहेको छौँ। र मेन मैले हेरेको चाहिँ टुरिज्म सेक्टरमा शान्ति चाहिँ एकदमै इम्पोर्टेन्ट हो। पहाड त्यसै भगवान्ले ब्लेसिङ गरेको जग्गा हो हाम्रो, त्यसै नै यहाँ टुरिस्ट एट्र्याक्ट छ यो पहाडमा। त्यस्तै बनावटै त्यस्तो छ हाम्रो पहाडको। वेदर भन्नुहोस्, तपाईँहरूले टी गार्डनको इन्फ्रास्ट्रक्चर भन्नुहोस्, कतिवटा ठाउँमा लेक छ, कतिवटा ठाउँमा पहाड छ, कतिवटा ठाउँमा कञ्चनजङ्घा देख्छ, सबै भेराइटी चाहिँ दार्जिलिङमा यो हाम्रो पहाडमा छ। हेर्नुहोस्, त्यही कारण यो दार्जिलिङ बिना टुरिज्मै अधुरो छ भन्ने भन्दा पनि कहीँ खेर जाँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा, भर्खरै मात्र आज जुन जोइन्ट फोरमको र्याली थियो, त्यो र्यालीमा सहभागिता जनाए पश्चात दार्जिलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले कडा शब्दमा तपाईँको निन्दा गरेका छन्। यदि तपाईँले टी गार्डनलाई ठिकसित सञ्चालन गर्न सक्नुहुन्न अथवा यो मेरो जिम्मेवारी होइन भने तपाईँले रिजाइन गर्नुपर्छ, तपाईँमाथि भ्रष्टाचारको आरोप फेरि एकचोटि उनले लगाएका छन्, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, उहाँहरूले आरोप त सधैँ लगाइरहेको हुन्छ। मेरो भनाइ चाहिँ आरोप लाउनुभन्दा अगाडि काम गर्नु पऱ्यो नि, बुझ्नु भएन? आरोप त जसले पनि लाउनु सक्छ, जसले पनि लाउनु सक्छ। आरोप लाउनु सबभन्दा सजिलो सब्जेक्ट म्याटर हो। अनि म चाहिँ कसैलाई आरोप लाउँदिनँ पनि। म त्यो राजनीतिक संस्कार, राजनीतिक कल्चर पहाडमा चेन्ज गर्नु प्रयासमा छु हेर्नुहोस्, बुझ्नु भएन? त्यो म कसैलाई दोष दिएर, कसैलाई ब्लेम गरेर भन्नु त कति छ कति छ नि। अब पहाडमा अब 86देखिको आन्दोलन भएर सेन्ट्रल गभर्मेन्टले लु 2007देखिमा हामीले 15पल्ट भोट दिएर बिजेपीलाई दिएर हामीलाई गोर्खाल्यान्ड दिन्छु भनेर कहाँ दियो त? भन्नु त कति छ कति छ, हामीले भन्नु न भन्थ्यो। हेर्नुहोस्, डिमेरिट र नेगेटिभिटी प्रचार गर्नु हो भने हाम्रोमा यति बिना छ हाम्रो हातमा। तर म त्योपट्टि म जाँदै जाँदैन। हेर्नुहोस्, म कसैलाई निचा देखाएर कसैलाई के गरेर म त्यो त मेरो सब्जेक्ट म्याटरै होइन, पोलिटिकल कल्चरै होइन। हेर्नुहोस्, गार्डनलाई जति बेला पनि पर्दाखेरि, श्रमिकहरूलाई पर्दाखेरि चाहिँ अनित थापा उभिएको छ। हामीलाई पनि थाहा छ श्रमिकको भोट हामीलाई पाएको छ। किन श्रमिकले हामीलाई भोट दियो, गार्डनले हामीलाई किन जितायो? हामीले गार्डनवासीलाई काहीँ न काहीँ उनीहरूको दुःख पर्दा उभिएको छौँ नि त हामी। हेर्नुहोस्, त्यत्रो अस्ति एग्रो यो बन्सल भन्छ तर अर्ग्यानिक गार्डन हो। त्यति बेला उहाँहरूलाई दुःख पर्दा को थियो भन्नुहोस् त? यो टी गार्डनको बोनसमा नेगोसिएसन गर्दा पनि कुन चाहिँ लिडर चाहिँ गयो लु भन्नुहोस्? सेकेन्ड फेजमा नेगोसिएसन गरेर हुने कुरामा किन पोलिटिकलाइज गर्नु? त्यो श्रमिकहरूको हकमा कति काम गरेर हामीले भन्नु हुँदैन। त्यति बेला बन्सल गार्डनको नानीहरूको फिजहरू नहुँदाखेरि कसले तिर्यो? म त प्रचार पो गर्दिनँ त, बुझ्नु हो। कतिवटा गार्डनमा तिरिसकेको छैन, कतिवटा गार्डनमा धेरै गार्डनको नानीहरूलाई हामीले फिज तिरिसकेको। जो जो डिमान्ड आउँदैछ म भएकोमा उनीहरूले कलेजहरू पढ्नु नसक्दाखेरि कलेजको फिस कट अफ हुँदाखेरि त हामीले उहाँहरूको जति डिमान्ड आन्सर हामीले गरिरहेको छौँ नि, तर हामी प्रचार र पब्लिसिटी गर्दैनौँ। हेर्नु, बुझ्नुभयो? प्रत्येक यो श्रमिकको लागि यो बोनसको लागि कति हामी फाइट गरिरहेको छौँ, हाम्रो ट्रेड युनियनले कति फाइट गरेर सबैले देखिरहेको छ नि। अनि धेरै जसो गार्डनहरूले 20% वान टाइम पनि पाइसक्यो। अनि हामीले त्यहाँ हामीले नेगोसिएसन गर्दैछ 20%मा, हामीले उनीहरूले 15.5मा हामीले मानेनौँ, किनभने गभर्मेन्ट सेक्टरले अस्तिको पालि नै लेखेर दिएको थियो कि हामी नेक्स्ट बोनसमा चाहिँ 20% दिन्छौँ भनेर।
तर कतिपय गार्डनले अझैसम्म नपाइरहेको अवस्था छ नि।
हेर्नुहोस्, र हामी त्यसो उनीहरूले जब 15.5को गर्ने हाम्रो गार्डन त्यो मिटिङ बोयकट गरेर निक्ल्यो, हामीले साइन गरेको छैन नि, हामी भोलिपल्टै धरना गऱ्यौँ। हेर्नुहोस्, र हामी अझै पनि लागिरहेको छौँ। हामी यस्तो मतलब उत्पटाङ चिज लिएर फेरि पहाडलाई अशान्ति गर्ने, श्रमिकहरूको लिएर हामी फेरि राजनीतिकमा उहाँहरूको राजनीतिक फाइदाको लागि काम गर्ने, श्रमिकहरूलाई रियल काम हामी गरिरहेको छौँ। श्रमिकहरूलाई थाहा छ नि त हामीले भोट पायौँ। हेर्नु, श्रमिकहरूलाई थाहा नभए हामीलाई भोट दिन्थ्यो लु भन्नुहोस् त। त्यो त नम्बरिङ गेम हो नि, हामीलाई दियो भोट र भोट दिइसकेपछि जितेपछि अपोजिसनको धर्मै हो कि अनित थापालाई गाली गर्ने। हेर्नुहोस्, अनित थापाले कहिले पनि, मैले भने म कहिले पनि मेरो गोर्खा दाजुभाइलाई गाली गर्दिनँ। राजु विष्टज्यू हाम्रो एमपी हो, रेस्पेक्ट गर्छु, मैले गर्नै पर्छ, म त गाली नै गर्दिनँ।
मैले गाली गरेर के पाउँछु? मैले कसैलाई गाली गरेर त्यो मेरो संस्कार पनि छैन। अनि यो पहाडमा यो राजनीतिक कल्चर पनि चेन्ज गर्न चाहन्छु। र राजु विष्टज्यूलाई आउने दसैँको शुभकामना छ, राम्रोसँग दसैँ मनाउनुहोस्, तपाईँको भविष्यको उज्जवल भविष्यको म कामना गर्छु।
अच्छा, उहाँले त तपाईँको राजीनामा समेत डिमान्ड गरिरहेछ नि।
र अब डिमान्ड त राजु विष्टज्यूलाई पनि कतिपल्ट कति अपोजिसन पार्टीले गरेको हो त होइन, विमल गुरुङज्यूले पनि राजु विष्टको डिमान्ड गरेको, रिजाइन गरेको होइन। लु भन्नुहोस् त, विमल गुरुङले पनि राजु विष्टज्यूको त रिजाइनको डिमान्ड गरेको हो त, तपाईँहरूलाई याद छ। त्यो पोलिटिक्स is politics. हेर्नुहोस्, त्यो मान्छेको अगाडि एउटा के न के भन्नुपर्छ, के गर्नुपर्छ भनेर राजु विष्टज्यूले पनि भन्नु पऱ्यो नि, अब बीजेपीले हाम्रो पहाडमा के दियो त, बुझ्नुभयो? त्यो विषयमा मैले खोताल्नुको त कति खोतालिन्छ खोताल्नु, त्यही कारण म उहाँले म हेर्छु बिचरा उहाँले नगरेको भए प्रयास गर्छ अब, तर उहाँले एक्लैको प्रयास गरेर होइन नि त, सरकारको मन बनिनुपर्छ नि त, बुझ्नुभयो? उहाँहरूको सरकारले हाम्रो गोर्खा जातिप्रति मनै बनाएको छ हेर्नुहोस्। र म उहाँमाथि पनि के त्यस्तो उहाँले भन्यो होला मलाई, मैले हेरेको छुइनँ उहाँले के भन्यो, तपाईँहरूले भन्दा मात्रै सुनेको, म त भर्खर प्रोग्राममा थिएँ। र म चाहिँ मलाई कसैले के भन्यो म चाहिँ भन्दिनँ हेर्नुहोस्, त्यो मेरो पोलिटिकल आइडियोलोजीले नै मान्दैन हेर्नुहोस्। म चाहिँ मैले मन बनाएको छु राजनीति गर्दाखेरि म मेरो गोर्खा दाजुभाइहरूलाई, मेरो गोर्खा लिडरहरूलाई मैले कहिले पनि दुष्प्रचार गरेर म अगाडि जान चाहन्न। म आफ्नो काममा कन्सन्ट्रेट गर्छु। यो मेरो राजनीतिक यात्रा हो, जहिलेसम्म चल्छ चल्छ यो यात्रा, बुझ्नु भएन?
र बोनसको सन्दर्भमा पनि कतिपय चियाबारीहरूले अझैसम्म 20%ले बोनस दिनु मानेको छैनन् मालिक पक्षले, र दसैँ नजिक आइसकेको छ, अझैसम्म धरना
बारम्बार तपाईँमाथि
होइन, बोनसको बेलामा हेर्नुहोस्, मालिकहरूले अत्याचार चाहिँ पक्का गर्छ हेर्नुहोस्, मालिकहरूले शोषण र अत्याचार पक्का गर्छ हेर्नुहोस्, त्यसमा म दुई मत छुइनँ, बुझ्नु भएन?
दिनुपर्ने, गेट मिटिङ गर्नुपर्ने अवस्था भइरहेको छ।
मैले आज एउटा भाइको अलिअलि प्रेस रिलिज हेर्दा तपाईँले भित्र बसेर, म अब सायद त्यस्तो राम्रोसँग चिनेन भाइलाई, सायद दार्जिलिङको र्यालीमा हुनुहुन्थ्यो होला, उहाँले ठिकै भन्यो। अब चाहिँ फर्स्ट ब्लक्समा हामीले यो बोनसको मिटिङ हामीले फत्ते गर्नुपर्छ हेर्नुहोस्। यो उहाँको मलाई जुन कुरो ठिक लाग्यो ठिक लाग्यो भन्छु म हेर्नुहोस्। उहाँले जुन भन्यो नि फर्स्ट ब्लक्समा हामीले बोनसको नेगोसिएसन मिटिङ गर्नुपर्छ र मात्रै हाम्रो श्रमिकहरूले पत्ती टिप्नुपर्छ। अब चाहिँ किन यो जहिले पनि दसैँको मुखमा आएर यो के हो लु भन्नुहोस् त, यो त आफ्नो हक र अधिकार हो नि त। हक र अधिकार त त्यस्तो यो त हामी त माग्ने जस्तो भइसक्यो नि त। हाम्रो श्रमिकहरू त्यस्तो भयो, उहाँको आफ्नो पाउने अधिकार हो, पाउने अधिकार दिनरात झगडा गरेर पाउनु पनि के हो यस्तो लु भन्नुहोस् त।
भनेपछि हामीले यो आशा गर्न सक्छौँ कि अब आउने अर्को पालिदेखि चाहिँ भागोपमा श्रमिक सङ्गठनले चाहिँ यो फर्स्ट ब्लकमा नै
होइन, मैले भागो श्रमिक होइन कि श्रमिकको लागि चाहिँ हामी एकअर्कामा झगडा परेर हुँदैन जस्तो पनि लाग्छ मलाई, बुझ्नु भएन? सबै श्रमिकहरू मिलेर फर्स्ट ब्लक्समा हामीले नेगोसिएसन गर्नुपर्छ हाम्रो ट्रेड युनियनले। हेर्नुहोस्, हाम्रो श्रमिकहरूको लागि फर्स्ट ब्लक्स पत्ती टिप्नु अगाडि नै यो बोनसको नेगोसिएसन गर्नु। जब जसरी दसैँको टाइममा मालिकहरूले प्याक प्याक पार्छ नि हामीलाई, त्यसरी नै उनीहरूको पैसा आउने बेलामा हामीले प्याक प्याक पार्नै पर्छ हेर्नुहोस्। नत्र भने यो प्रथा कहिलेदेखिको भएको, यो प्रथा बन्द गर्नुको लागि, यो प्रथालाई ठिक गर्नुको लागि चाहिँ हामी फर्स्ट ब्लक्स पत्तीको अगाडि नै हामी नेगोसिएसन पक्का गर्नुपर्छ श्रमिकहरू। नत्र पाउने अधिकार पनि यस्तो प्रकारले गरिरहेको, यस्तो प्रकारले गर्छ, उनीहरूले आफ्नै घरको पैसा दिएको जस्तो गर्छ, दिनु पनि माग्नुपर्छ, कराउनुपर्छ। यो प्रथा एकदमै ठिक भएन मालिक वर्गहरू।
हजुर, तपाईँलाई बारम्बार यो भ्रष्टाचारको आरोपहरू लागिरहन्छ है, आज पनि लाग्यो, के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, त्यो उनीहरूको मैले भने त अपोजिसनको कामै के हो, धर्मै के हो हेर्नुहोस्, बुझ्नु भएन? अपोजिसनको धर्मै त्यही हो कि मलाई डिमेरिट गर्ने, निचा देखाउने, मलाई डिमेरिट गरेर उनीहरूले भोट पाउने, उनीहरूको आफ्नो भनाइ हो, त्यसमा मलाई के भन्नु छैन हेर्नुहोस्। Thank you.